काठमाडौँमा ठूलो परिणामसहित पक्राउ परेका लागु औषध कारोबारीले पोल बयान गरेका मुख्य कारोबारीलाई सरकारी वकिलले उन्मुक्ति दिएको सम्बन्धमा लोकपथले यसअघि नै विस्तृत समाचार रिपोर्ट प्रकाशन गरिसकेको छ। लागु औषध नियन्त्रण ब्युरोले मुद्दा चलाउन राय दिएका चार प्रतिवादीलाई सरकारी वकिलले उन्मुक्ति दिएपछि उक्त विषय बाहिर आएको थियो। लागु औषध कारोबारमा संलग्न रहेका भनिएका आरोपितहरू कृष्णप्रसाद चौलागाई, पवन भण्डारी, प्रदीप सराफ र पुरुषोत्तम रोकालाई अभियोग दाबीबाट उन्मुक्ति दिन सरकारी वकिलले 2 करोड रुपियाँ लिएको आरोप लागेको थियो। 88 दिन र 58 दिन थुनामा रहेका दुई प्रतिवादीसँग जनहै 1 करोड रुपियाँ लिई सरकारी वकिलले अभियोगबाट उन्मुक्ति दिएको आरोप लागेको छ। उक्त घटनाको सम्बन्धमा लोकपथले यसअघि प्रकाशन गरिसकेको छ। दुई आरोपित जोगाउन सरकारी वकिलको निर्देशन। प्रहरीले आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पठाई साइबन बनबारी प्रकरणसँग जोडिएका कृष्णप्रसाद चौलागाई, पवन भण्डारी, प्रदीप सराफ र पुरुषोत्तम रोकालाई पनि मुद्दा चलाउने राय दियो। तर सरकारी वकिलले भने साइबन बनबारी विरुद्ध मात्रै मुद्दा चलाउने गरी पटक पटक यो वा त्यो पुगेन भन्दै निर्देशन दिइरह्यो। सरकारी वकिलले कारोबार भएको भए ब्याङ्क खातामा हालेको प्रमाण खोज्न निर्देशन दियो, जबकि साइमनको बयानमा पनि नगदमा कारोबार भएको उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदन दुई पटक फिर्ता पठाउँदै साइमन र कृष्णप्रसाद चौलागाई तथा पवन भण्डारीसँगको कल डिटेल्स पेश गर्न भन्यो, जबकि साइमनले कृष्ण, पवन, प्रदीप र पुरुषोत्तमसँग फेसबुक, वाट्सएप लगायतका सामाजिक सञ्जालमा मात्रै कुराकानी गरेका थिए। तर सरकारी वकिलले भने कुराकानी पुष्टि गराउन भन्दै डाइरेक्ट सिम कार्डमा गरिएको नभएको संवादको रेकर्ड खोज्दै थियो अनि कारोबार भएको भए ब्याङ्क खातामा हालेको प्रमाण खोज्न निर्देशन दियो, जबकि साइमनको बयानमा पनि नगदमा कारोबार भएको उल्लेख गरिएको छ। तर अन्य आरोपितलाई क्लिन चिट दिने उद्देश्यले सरकारी वकिलले भने नभएको प्रमाण खोजिरह्यो, मागिरह्यो। ठूलो मात्राको लागु औषध कारोबारमा पोल बयानपछि पक्राउ परेका आरोपित कृष्ण चौलागाईले सरकारी वकिलबाटै केस मिलाउन भन्दै सहप्रतिवादीसँग रकम माग गरेको समेत पाइएको छ। उक्त मुद्दामा हाल पूर्वपक्षका लागि थुनामा रहेका प्रतिवादी साइमन बनबारीले सरकारी वकिलबाटै छुटाउने भन्दै आफूसँग समेत रकम माग गरिएको स्वीकार गरे। यही मुद्दाको सम्बन्धमा शुक्रबार समेत अभियोजक पूर्णबहादुर केसीसँग कुराकानी गर्न खोज्दा उनले त्यस सम्बन्धमा आफू केही नबोल्ने बताए। बरु यसअघिकै कुराकानीमा उनले साइमनले अदालतमा गएर के भने त्यो हेरे पनि हुने भन्दै आफूले निर्णय गरिसकेपछिको घटनालाई पनि आफ्नै निर्णय सही भएको देखाउन खोजे। अदालतमा बयान भएपछि तपाईँले अन्य आरोपितलाई मुद्दा नचलाएको कि तपाईँले मुद्दा नै नचलाउने भनी छाडेपछि बनबारीले अदालतमा गरेको बयान हो भन्दा उनले आरोपितलाई छाडेपछि मात्रै बयान भएको बताए। आरोपित चौलागाई भन्छन्, 60 लाख मागेको कुरा गरेकै हो। यता यस मुद्दामा आरोपित रही 88 दिन थुनामा बसी सरकारी वकिलले उन्मुक्ति दिएका कृष्णप्रसाद चौलागाईले बनबारीसँग सरकारी वकिललाई मिलाउन 60 लाख दिनुपर्ने विषयमा कुराकानी भएको स्वीकार गरेका छन्। लोकपथसँगको अनौपचारिक कुराकानीमा चौलागाईले सरकारी वकिलले पहिले 60 लाख रुपियाँ मागेको र पछि 45 लाखमा झरेको कुरा आफूले बनबारीलाई भनेको स्वीकार गरेका छन्। तपाईँको मान्छेले सरकारी वकिलका कार्यालय प्रमुख र अभियोजकलाई भेट गरेका थिए कि थिएनन् भन्ने प्रश्न गर्दा कसैले भेट गरे होलान् तर मलाई थाहा छैन भन्ने जवाफ दिएका थिए।